Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, हामी क्लास 12 केमिस्ट्री अन्तर्गतको युनिट 16 अमाइनको पार्ट फर्स्ट आज डिस्कसन गर्दैछौँ। सबैभन्दा सुरुमा introduction to aliphatic amines. Amines are organic derivative of ammonia formed by replacing one, two or all three hydrogen atoms with alkyl or aryl groups and are basic in nature like ammonia. वास्तवमा अमाइनहरू अर्ग्यानिक कम्पाउन्डहरूको डेरिभेटिभ फर्म हुन्, जुन चाहिँ अमोनियाको अर्ग्यानिक डेरिभेटिभ हो, जहाँ अमोनियामा रहेको एक, दुई अथवा तीनवटै हाइड्रोजन एटमलाई अल्काइल अथवा अराइल ग्रुपले रिप्लेस गरेर कम्पाउन्ड बनेको हुन्छ र यो बेसिक नेचरको हुन्छ अमोनिया जस्तै। They occur in a wide range of substances from simple compounds to medicines, dyes and large biological molecule. The foul smell of decaying flesh is due to amines such as putrescine and cadaverine. त्यसै गरी अमाइनहरू विभिन्न रेन्जका कम्पाउन्डहरूमा, फरक फरक कम्पाउन्डहरूमा प्रेजेन्ट हुन सक्छ, सिम्पल कम्पाउन्डदेखि मेडिसिनसम्म, त्यसै गरी विभिन्न कलरिङ एजेन्ट अथवा डाइजहरूमा, त्यसै गरी बायोलोजिकल मोलिक्युलहरूमा, ठुला साइजका बायोलोजिकल मोलिक्युलहरूमा पनि प्रेजेन्ट हुन्छ। त्यसै गरी कुहिरहेका मासुहरूमा एक किसिमको दुर्गन्धात्मक स्मेल आउँछ, यसको मुख्य कारण पनि अमाइन्सहरू हो। पर्टिकुलरली प्युट्रेसाइन अमाइन र क्याडाभेराइन अमाइनले यस्तो दुर्गन्ध दिने गर्दछ। Biologically important compounds like amphetamine and neurotransmitter noradrenaline also contain the aminofunctional group. त्यसै गरी बायोलोजिकल रूपमा अथवा जीवित प्राणीहरूको शरीरमा अति महत्त्व राख्ने एम्फिटामाइन, त्यसै गरी न्युरोट्रान्समिटर नरएड्रेनालिनहरूमा पनि एमिनो फङ्सनल ग्रुप अथवा अमाइन ग्रुप रहेको हामीले पाउन सक्छौँ। सो अमोनिया NH3 हो, हामीले यहाँ देख्न सक्छौँ एन तिनतिर हाइड्रोजन बोन्डेड छ। मिथाइल अमाइन हुनको लागि यो एउटा हाइड्रोजन रिप्लेस भएको छ र यहाँ CH3 group आयो अनि NH H as usual रह्यो, CH3NH2 methyl amine बन्यो। त्यसै गरी डाइमिथाइल अमाइन हुँदाखेरि दुईतिरको हाइड्रोजन रिप्लेस भएको छ अमोनियाको, सो N CH3 CH3 यतातिर एच डाइमिथाइल अमाइन बन्न आयो। त्यसै गरी ट्राइमिथाइल अमाइन हुँदाको अवस्थामा चाहिँ तिनवटै हाइड्रोजन रिप्लेस भएको छ, CH3 ग्रुपले रिप्लेस गरेको छ, CH3N CH3 CH3, यसरी ट्राइमिथाइल अमाइन बनेको छ। त्यसै गरी amino acids, that is the building block of proteins, have amine group. र जुन एमिनो एसिड एउटा बिल्डिङ ब्लक अथवा एउटा माइनर कम्पोनेन्ट, स्मल कम्पोनेन्ट हो प्रोटिनको, जसको बिल्डिङ ब्लक चाहिँ एमिनो एसिड हुन्छ। एमिनो एसिडमा पनि अमाइन ग्रुप रहेको हुन्छ। एमिनो एसिड भन्ने बित्तिकै कार्बनमा चारतिर विभिन्न ग्रुप एसोसिएट भएको हुन्छ। जस्तो यो कार्बनमा एकातिर हाइड्रोजन, अर्कोतिर अमाइन ग्रुप NH2, अर्कोतिर अल्काइल ग्रुप र अर्कोतिर चाहिँ कार्बोक्सिलिक एसिड ग्रुप एसोसिएट भएको छ। यो एउटा सिम्पल एमिनो एसिड हो। Nomenclature of aliphatic amines. Aliphatic अमाइन्सलाई कसरी नाम दिने त? There are different system. One is common system. In the common system, amines are named by adding the suffix amine to the alkyl group, and when identical alkyl groups are attached to nitrogen, prefixes like di and tri are used. Common naming system मा सामान्यतया अमाइन्सहरूलाई नेमिङ गर्दै गर्दाखेरि पछाडि सफिक्सको रूपमा अथवा प्रत्ययको रूपमा चाहिँ अमाइन जोडिन्छ, नेपालीमा प्रत्यय भन्छौँ हामी सफिक्सलाई। To the alkyl group, alkyl ग्रुपमा चाहिँ अमाइन थपिन्छ। एन्ड यदि हामीले अल्काइल ग्रुप चाहिँ एकभन्दा बढी एसोसिएट भएको पायौँ नाइट्रोजनमा भने चाहिँ प्रिफिक्सको रूपमा डाई अथवा ट्राई युज हुन सक्छ। जस्तो इक्जाम्पलको रूपमा CH3NH2, यहाँ एउटा मात्रै अल्काइल ग्रुप छ भने यो अल्काइल ग्रुपको नाम हो मिथाइल ग्रुप, सो मिथाइल अनि पछाडिको NH2 amine, methyl amine नाम हुन आउँछ। त्यसै गरी दुईवटा अल्काइल ग्रुप जोडिएको छ भने चाहिँ अब एउटा हाइड्रोजन बाँकी बस्ने भयो, CH3NH CH3, यसको नाम हुन्छ डाइमिथाइल अमाइन। त्यसै गरी नाइट्रोजनमा तिनतिरै अल्काइल ग्रुप जोडिएको छ, मानौ एउटै अल्काइल ग्रुप छ भने जस्तो CH3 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 हुँदाको अवस्थामा ट्राइमिथाइल अमाइन। र यदि फरक फरक अल्काइल ग्रुप जोडिएको छ भने चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, मिथाइल भन्दा इथाइल पहिला आउँछ, सो इथाइल अनि यो मिथाइल, त्यसपछि यो अमाइनको group, so ethyl methyl amine लेखिन्छ। Another system is IUPAC system. आइयुपिएसीले दिएको International Union of Pure and Applied केमिस्ट्रीका अनुसार चाहिँ नोमेनक्लेचरको अलिकति फरक भइरहेको छ। In this system of nomenclature, aliphatic amines are named as the amino derivatives of the corresponding hydrocarbons as amino alkanes. र आइयुपिएसीको सिस्टम अनुसार चाहिँ हामी एमिनो अल्केन्स भनेर नेम दिने गर्दछौँ एलिफ्याटिक अमाइन्सहरूलाई। सो सिम्पली यदि CH3 group छ र पछाडि अमाइनको अर्थात् NH2 group associate भएको छ भने त्यस्तो अवस्थामा एमिनो मिथेन, यो ग्रुप एमिनो ग्रुप र अगाडिको मिथाइलको मिथेन। त्यसै गरी NH2 एक दुईटा कार्बन छ भने एमिनो इथेन। त्यसै गरी CH3 CH2 CH2 NH2 छ र स्ट्रेट चेन छ भने चाहिँ यो 1 नम्बर पोजिसन हो, यो 2 नम्बर, यो 3 नम्बर, 4 नम्बर यसरी जान्छ। सो 1 नम्बर पोजिसनमा हामीले एमिनो ग्रुप एसोसिएट भएको पाउँछौँ फर्स्ट कार्बनमा। सो हामीले के पाउँछौँ त यहाँ भन्दा CH3 CH2 CH2 NH2 1 amino propane भनेको पाउँछौँ। अर्थात् तीनवटा कार्बन छ र फर्स्ट कार्बनमा चाहिँ अमाइन ग्रुप एसोसिएट भएको छ। Secondary amine is named as N alkyl amino alkane. त्यसै गरी सेकेन्डरी अमाइन छ भने त्यसलाई चाहिँ एन अल्काइल एमिनो अल्केन भनेर जनरल नेमिङ गरिन्छ आइयुपिएसी सिस्टममा। र अब एउटा स्पेसिफिक इक्जाम्पलको लागि जस्तो CH3NH CH3 छ भने हामीले यहाँ के पाउँछौँ त दुईवटा CH3 group associate भएको छ, एउटालाई मिथाइल नै भनिन्छ, तर यो मिथाइल ग्रुप केमा जोडिएको छ? नाइट्रोजनमा जोडिएको छ। त्यस कारणले एन मिथाइल अनि बाँकी बसेकोलाई फेरि CH3 र हाइड्रोजन सहित यहाँको यो ग्रुपलाई चाहिँ एमिनोमिथेन भनेर नाम दिइन्छ। एउटा ग्रुपलाई हामी यतिलाई पुरै लिन्छौँ, यो चाहिँ एमिनोमिथेन भइहाल्यो यति ग्रुप भने मिथाइल ग्रुप नाइट्रोजनमा एसोसिएट भएको भएर एन मिथाइल अगाडि प्रिफिक्स थप्नुपर्छ। Tertiary amine is named as N, N dialkyl amino alkane. र टर्सरी अमाइनको केसमा चाहिँ के गरिन्छ त अब टर्सरी अमाइनमा त हाइड्रोजन बाँकी बसेको हुँदैन, सबै अल्काइल ग्रुपले रिप्लेस गरेको हुन्छ। त्यस कारणले हामीले नेमिङ गर्दाखेरि अर्डर त हेर्नुपर्छ, यदि सेम छ भने नो प्रब्लम, फरक फरक अल्काइल ग्रुप छ भने त्यस्तो अवस्थामा कुन पहिला आउँछ अल्फाबेटिकल अर्डरमा भनेर याद गर्नु पर्दछ। अब फर्स्ट केसलाई हामीले हेरौँ है त। जस्तो यो नाइट्रोजनमा तीनवटा अल्काइल ग्रुपमा मिथाइल ग्रुप जोडिएको छ, त्यसो भए एउटा हुँदाखेरिको अवस्थामा सिम्पली एमिनोमिथेन, दुईटा हुँदाखेरि एन मिथाइल एमिनोमिथेन, तर तिनवटा हुँदाको अवस्थामा चाहिँ एन कमा एन नाइट्रोजनमा दुईवटा मिथाइल ग्रुप एक्स्ट्रा भयो। यति चाहिँ CH3N भनेको चाहिँ एमिनोमिथेन भइहाल्यो, अनि बाँकी बसेको दुईवटा मिथाइल ग्रुप एक्स्ट्रा भएको छ र त्यो नाइट्रोजनमा जोडिएको छ, त्यस कारण N, N dimethyl aminomethane लेखिन्छ। त्यसै गरी यदि हामीले अल्काइल ग्रुप फरक फरक छ भने त्यस्तो अवस्थामा नेमिङ पनि थोरै फरक हुन्छ। अब यहाँ CH3N, CH3N र C2H5N associate भएको छ बोन्डको थ्रुबाट। यो इथाइल ग्रुप हो, यो दुईटा मिथाइल ग्रुप हो र अल्फाबेटिकल अर्डरमा ई पहिला एम पछाडि आउँछ। त्यसो भए इथाइललाई पहिलो प्रायोरिटी दिनु पर्यो र हामीले यति C2H5 र एनलाई हेर्छौँ। यो पुरैलाई हेर्दाखेरि के भयो त C2H5N देखियो, जसको अर्थ एमिनो इथेन हो। त्यसो भए अब दुईटा अल्काइल ग्रुप मिथाइल ग्रुप बाँकी छ जुन चाहिँ नाइट्रोजनसँग जोडिएको छ, त्यस कारणले N, N dimethyl amino ethane हुन आयो। सिमिलरली यदि फरक फरक तिनवटै ग्रुप फरक फरक छ भने त्यस्तो अवस्थामा यो मिथाइल ग्रुप हो, यो इथाइल ग्रुप हो, यो प्रोपाइल ग्रुप हो। अल्फाबेटिकल अर्डरमा अब हामीले यहाँ हेर्दा चाहिँ के पाउँछौँ, सामान्यतया ई पहिला आउनुपर्ने हो, तर के हुन्छ भने कार्बनको चेनको बेसिसमा हामीले यहाँ हेर्छौँ एमाइनहरूको केसमा चाहिँ कार्बनको चेनलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ त प्रोपाइललाई पछाडि जोडिदिन्छौँ, सबभन्दा ठुलो चेनलाई C3H7N भनेको चाहिँ एमिनोप्रोपेन भयो। त्यसपछि अनि हामी अब चाहिँ अल्फाबेटिकल अर्डरमा जान्छौँ। अल्फाबेटिकल अर्डरमा जाँदाखेरि हामीले के पाउँछौँ त भन्दा यहाँनिर यो इथाइल ग्रुप हो, यो चाहिँ मिथाइल ग्रुप हो। सो यो इथाइल ग्रुप नाइट्रोजनमा जोडिएको छ, मिथाइल ग्रुप पनि नाइट्रोजनमा जोडिएको छ। So N ethyl, N methyl अनि एमिनोप्रोपेन C3H7N हुन जान्छ। Recently, Chemical Abstract CA introduced a system for naming amines that is simple and easy to use. तर पछिल्लो समयमा केमिकल अब्स्ट्र्याक्टको रूपमा CA system भनेर पनि इन्ट्रोड्युस गरेको छ, जसले अमाइनहरूलाई नेमिङ गर्न अझ सजिलो बनाइदिएको छ। Amines are named as alkanamines र यो सिस्टम अनुसार अमाइनहरूलाई चाहिँ अल्केनामाइन्स भनेर नेमिङ गरिन्छ in this nomenclature. For example, जस्तो CH3NH2 छ भने यो मिथाइल ग्रुप हो, सो मिथानामाइन। त्यसै गरी CH3CH2NH2 छ भने इथानामाइन। त्यसै गरी CH3CH2CH2NH2 एउटा स्ट्रेट चेनमा छ भने त्यस्तो अवस्थामा 1 यो carbon first carbon, second, third, त्यस कारणले 1 प्रोपानामाइन फर्स्ट कार्बनमा NH2 group associate भएको छ। त्यसै गरी CH3CH CH3 छ र सेकेन्ड कार्बनमा NH2 group associate भएको छ भने त्यसलाई 2 प्रोपानामाइन भनिन्छ। त्यसै गरी CH3 CH CH2 CH2 CH3 छ र यो कार्बनमा NH group छ, त्यसमा फेरि मिथाइल ग्रुप जोडिएको छ भने चाहिँ फेरि यहाँ N यो नाइट्रोजनमा मिथाइल ग्रुप एसोसिएट भयो, सो N methyl, अनि पोजिसनको बेसिसमा हामीले यताबाट जानु पर्यो, सो 1 2, सो यो चाहिँ सेकेन्ड कार्बन हो, त्यस कारणले 2 अनि 1 2 3 4 5वटा कार्बन, सो पेन्टानामाइन भनेर नाम दिइन्छ।
Now classifications of aliphatic amines. Aliphatic अमाइनलाई कसरी क्याटेगोराइज गरिएको छ त अथवा क्लासिफिकेसन गरिएको छ? Amines are classified as primary, secondary or tertiary depending on whether 1, 2 or 3 organic groups are attached to the nitrogen. अमाइनहरूलाई सामान्यतया प्राइमरी, सेकेन्डरी अथवा टर्सरी गरेर क्याटेगोराइज गरिएको छ। यसलाई क्याटेगोराइज गर्ने एउटै आधार के हो भने जुन अमोनियामा रहेको नाइट्रोजनमा कतिवटा अर्ग्यानिक ग्रुप एसोसिएट भएको छ, एउटा, दुईटा अथवा तिनवटा भन्ने बेसिसबाट क्याटेगोराइज गरिएको छ। So class, type formula, characteristic functional group. यदि प्राइमरी अमाइन हो भने त्यसमा एउटा अल्काइल ग्रुप हुन्छ र नाइट्रोजनसँग दुईतिर हाइड्रोजन एसोसिएट भएको हुन्छ। र यहाँ हामीले के पाउँछौँ त फङ्सनल ग्रुपको रूपमा NH2 दुईटा hydrogen, so NH2 amino group पाउँछौँ। त्यसै गरी सेकेन्डरी छ भने दुईतिर अल्काइल ग्रुप एसोसिएट भएको हुन्छ, एउटा हाइड्रोजन बाँकी रहेको हुन्छ। त्यसो भए फङ्सनल ग्रुपको रूपमा NH मात्रै बाँकी रह्यो, यसलाई हामी इमिनो ग्रुप भन्ने गर्दछौँ। त्यसै गरी टर्सेरी अमाइनको केसमा चाहिँ हामीले के पाउँछौँ त नाइट्रोजनमा तिनतिरै अल्काइल ग्रुप एसोसिएट भएको पाउँछौँ। त्यसो भए जनरल्ली यसको फङ्सनल ग्रुप कस्तो देखिन्छ त N तिनतिर बोन्ड हामीले सो गर्छौँ, that is 3 degree nitrogen atom. वास्तवमा यो थर्ड डिग्री नाइट्रोजन एटम हो। The R group in this structure may be alkyl or aryl. र यहाँ आर ग्रुप भनेको अल्काइल मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन, अराइल पनि हुनसक्छ। अमाइन कस्तो अमाइन हो भन्ने कुरामा डिपेन्ड गर्छ। When any one or all R groups are aryl, it is classified as aromatic amine. यदि कुनै एउटा आर ग्रुप चाहिँ अराइल ग्रुप छ अथवा सबै आर ग्रुप अराइल ग्रुप छ, क्लोज रिङ भएको बेन्जिन रिङ अथवा अरू कुनै रिङ छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्छौँ त यसलाई एरोमेटिक अमाइन भन्ने गर्दछौँ। इन एलिफ्याटिक अमाइन्स, तर एलिफ्याटिक अमाइनको केसमा चाहिँ hydrogen atom of ammonia residue is replaced by alkyl group. हाइड्रोजनलाई केले रिप्लेस गर्छ त अल्काइल ग्रुपले रिप्लेस गर्छ एलिफ्याटिक अमाइनको केसमा। In case of secondary and tertiary amine, यदि अमाइन चाहिँ सेकेन्डरी र टर्सरी अमाइन हो भने the alkyl group attached to nitrogen may be same or different, giving simple symmetrical and mixed unsymmetrical amines respectively. तर यदि 2 डिग्री अथवा 3 डिग्रीको केस हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले के पाउँछौँ त यहाँ एकभन्दा बढी आर ग्रुप पाउँछौँ। त्यसो भए यो अल्काइल ग्रुप चाहिँ सेम हुन नि सक्छ, यो दुईटा डिफ्रेन्ट हुन नि सक्छ। यदि सेम छ भने त्यो सिम्पल सिमेट्रिकल नेचरको हुन्छ, बिचबाट काट्दा दुईटा इक्वल हाफ बन्ने नेचरको। यदि फरक फरक अल्काइल ग्रुप छ भने चाहिँ अनसिमेट्रिकल अमाइनको फर्मेसन हुन्छ, जसलाई मिक्स्ड अमाइन पनि भनिन्छ। सो केही इक्जाम्पलको रूपमा हेरौँ, जस्तो आर ग्रुप सेम छ भने आर एनएच आर, यो चाहिँ सिम्पल अमाइन हो, किन त यहाँ आर इक्वल्स टु आर छ। जस्तो एउटा इक्जाम्पलको रूपमा CH3 NH CH3 छ भने यो दुईटा ग्रुप त सेम भयो, यहाँ पनि CH3 यहाँ पनि CH3, यसलाई हामी डाइमिथाइल अमाइन भन्छौँ। तर यदि यो दुईटा ग्रुप फरक फरक छ भने आर एनएच आर ड्यास छ भने त्यस्तो अवस्थामा यसलाई मिक्स्ड अमाइन भनिन्छ, किनभने यहाँ R doesn't equals to R dash हो। जस्तो एउटा इक्जाम्पलको लागि आरको ठाउँमा CH3 र आर ड्यासको ठाउँमा CH3 CH2 छ अनि एनएच छ भने यसको नाम हुन्छ यो ग्रुप इथाइल ग्रुप, यो group methyl group, ethyl methyl amine हुन्छ। When tertiary amine combines with excess amount to alkyl halide, quaternary ammonium salt form. तर यदि टर्सरी अमाइनले ठुलो मात्रामा अल्काइल हेलाइडसँग कम्बिनेसनमा गयो भने त्यस्तो अवस्थामा क्वाटर्नरी अमोनियम साल्ट बन्न जान्छ, अर्थात् साल्टको फर्मेसन हुन्छ, चारवटा अल्काइल ग्रुप एसोसिएट भएको साल्ट बन्छ। They are also known as 4 degree salts, जसलाई 4 डिग्री साल्ट पनि भनिन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पलको लागि टेट्राअल्काइल अमोनियम आयोडाइड साल्ट रहेको छ, जसलाई 4 डिग्री अमोनियम साल्ट भनिन्छ। यहाँ नाइट्रोजनमा चारतिर अल्काइल ग्रुप एसोसिएट भएको छ र पोजिटिभ चार्ज आएको छ भने बाहिर आएर आयोडाइडको रूपमा आयोडिन एसोसिएट भएर टेट्राअल्काइल अमोनियम आयोडाइड बनेको छ। Now isomerism of aliphatic amines. Aliphatic अमाइन्सहरूमा isomerism कसरी अराइज हुन्छ त? Aliphatic amines are saturated acyclic compounds having the general molecular formula CnH2n plus 3n. सामान्यतया एलिफ्याटिक अमाइनहरू स्याचुरेटेड र साइक्लिक रिङ नभएका कम्पाउन्डहरू हुन्, जसको मोलेकुलर फर्मुला सामान्य अर्थमा चाहिँ CnH2n plus 3n हुन जान्छ। जस्तो n को नम्बर 2 छ भने C2H2 into 2 4 plus 3 H7n चाहिँ रहन सक्छ। They have isomer within the same class but cannot be isomeric with other classes of compound. वास्तवमा यी कम्पाउन्डहरू एलिफ्याटिक अमाइनहरूको केसमा चाहिँ हामीले के पाउँछौँ भने यिनीहरू सेम क्लासको भित्र अर्थात् अमाइन भित्रमा नै आइसोमेरिजम चाहिँ सो गर्न सक्छ, तर अरू क्लासका कम्पाउन्डहरू अल्कोहल, फिनोल अथवा कार्बोहाइड्रेट अथवा अल्डिहाइड, किटोन, कार्बोजाइलिक एसिड अरू कुनै ग्रुपसँग चाहिँ यिनीहरूले आइसोमेरिजम सो गर्दैन। They show chain isomerism, positional isomerism and metamerism.
र यिनीहरूको केसमा विभिन्न खालका आइसोमेरिजमहरूमध्ये चेन आइसोमेरिजम, चेनको डिफ्रेन्स, त्यसै गरी पोजिसनमा हुने डिफ्रेन्स र मेटामेरिजम चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ। फर इक्जाम्पल के इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, जस्तो एन मिथाइल 1 एमिनोप्रोपेन र एन इथाइल एमिनो इथेन, यो चाहिँ मेटामर्सहरू हुन्। यिनीहरूमा पोजिसनको बेसिसमा थोरै फरकपन छ र एउटा सिमेट्रिकल देखिन्छ, अर्को अनसिमेट्रिकल देखिन्छ। यसमा CH3NH group छ भने यसमा CH3 CH2 NH group, यो चाहिँ रिपिट भएको छ, CH3 CH2 CH2 CH3 बिचमा NH रहन्छ। यतातिर चाहिँ अनसिमेट्रिकल फर्म छ, एकातिर मिथाइल ग्रुप अर्कोतिर प्रोपाइल ग्रुप एसोसिएट भएको छ। सो एन मिथाइल 1 एमिनोप्रोपेन हो यो भने यो चाहिँ एन इथाइल, एन नाइट्रोजनमा इथाइल ग्रुप अनि यतातिर चाहिँ इथानामाइन भइहाल्यो, सिम्पली सो एमिनो इथेन भनिन्छ। त्यसै गरी 1 aminopropane CH3 CH2 CH2 NH2, किनभने यो स्ट्रेट चेनमा कार्बन छ र फर्स्ट कार्बनमा NH2 group जोडिएको छ, 1 aminopropane and CH3 CH CH3 NH2, second कार्बनमा NH2 group जोडियो, त्यस कारणले यो 2 एमिनोप्रोपेन हो। हामीले यताबाट नम्बरिङ गरे पनि यो 1, यो 2, यो 3 हुन्छ, यताबाट आए पनि 1 2 3 बिचमा नै पर्न आउँछ। So here is difference in the position, that's why it is called positional isomers. Similarly CH3 CH2 CH2 NH2, हामीले यहाँ चारवटा कार्बन सहित स्ट्रेट चेन पाउँछौँ भने यो 1 एमिनोब्युटेन हो and CH3 CH CH2 NH2 CH3 are chain isomers. यहाँ चाहिँ चेनको डिफ्रेन्स भयो, यो स्ट्रेट चेन मात्रै छ भने यो चाहिँ ब्रान्च्ड भयो, किन त यता ब्रान्च आएको छ अनि यो स्ट्रेट चेन छ, that's why it is chain isomerism. So यहाँ हामीले के पाउँछौँ त, सेकेन्ड पोजिसनमा हेर्नुहोस् है, यो 1 नम्बर कार्बन हो, यो 2 नम्बर कार्बन हो, सेकेन्ड पोजिसनमा मिथाइल ग्रुप छ, 2 मिथाइल, अनि फर्स्ट पोजिसनमा चाहिँ एमिनो प्रोपेनको रूपमा 1 एमिनो प्रोपेन रहेको छ। लाइकवाइज CH3 CH2 CH2 NH2 लाई हेर्ने हो भने यो 1 एमिनो ब्युटेन हो एन्ड यसैलाई हामीले स्ट्रक्चरमा अलिकति फरकपन लिएर आयौँ, चेनमा थोरै फरकपन लिएर आयौँ भने अर्को खालको आइसोमर पनि बन्दो रहेछ। सो CH3 C CH3 CH3 NH2 हेऱ्यौँ भने यो स्ट्रेट चेनलाई लिने हो भने 2 नम्बर पोजिसनमा NH2 group छ, 2 नम्बर पोजिसनमा नै मिथाइल ग्रुप पनि छ, त्यस कारणले 2 मिथाइल 2 एमिनो प्रोपेन यिनीहरू दुईटा चाहिँ फेरि अर्को चेन आइसोमरको इक्जाम्पल हो। रिमेम्बर, अब भने सम्झनुको लागि पोइन्ट रहेको छ, amines are derivatives of ammonia NH3 in which one or more hydrogen atoms have been replaced by alkyl or aryl group. वास्तवमा अमाइनहरू भनेको अमोनियाका डेरिभेटिभहरू हुन् जहाँ एक अथवा एकभन्दा बढी हाइड्रोजन एटमलाई अल्काइल अथवा अराइल ग्रुपले रिप्लेस गरेको हुन्छ। Amines are responsible for the foul smell of dead fish. मरेका माछाहरूमा दुर्गन्ध आउनुको मुख्य कारण के रहेछ त? अमाइनहरू रहेछ। They are classified as primary, secondary and tertiary amines according to the number of alkyl or aryl groups attached to the nitrogen atom. र अमाइनहरूलाई प्राइमरी, सेकेन्डरी अथवा टर्सरी गरेर छुट्याइएको छ के को बेसिसमा त? कतिवटा अल्काइल अथवा अराइल ग्रुप चाहिँ नाइट्रोजन एटममा एसोसिएट भएको छ भन्ने बेसिसमा। अब भने अमाइन टपिकबाट इक्जामको पोइन्ट अफ भ्यूमा सबैभन्दा महत्त्वपूर्ण क्वेसन विद्यार्थी भाइ बहिनीहरू हामी डिस्कसन गर्दैछौँ, separation of amines from their mixture by Hofmann's method. इक्जामको point of भ्यूबाट alcohol टपिकमा रहेको भिक्टर मेयर मेथड र अमाइन टपिकमा रहेको हफम्यान्स मेथड मध्ये कुनै एउटा क्वेसन चाहिँ 5 मार्क्समा अहिलेसम्म छुटेको देखिँदैन। सो यसलाई अति महत्त्वपूर्ण मान्नुपर्छ तपाईँहरूले पनि। Hofmann's method is the most convenient method for the separation of primary, secondary and tertiary amines from their mixture. Hofmann's method चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइनलाई तिनीहरूको मिक्सरबाट छुट्याउने एउटा सबैभन्दा महत्त्वपूर्ण भरपर्दो मेथड मानिन्छ। In this method, the mixture of amines is treated with diethyl oxalate and the following reactions would occur. र यो मेथडमा के गरिन्छ त भन्दा अमाइन्सको मिक्सचरलाई डाइथाइल अक्जालेटसँग ट्रिट गरिन्छ र तल दिए अनुरूपको रियाक्सन अकर हुन्छ। यदि प्राइमरी अमाइन छ भने primary amine forms dialkyl oxamide which is a solid. Primary कम्पाउन्डले चाहिँ के दिन्छ त? सामान्यतया प्राइमरी कम्पाउन्ड छ भने डाइअल्काइल अक्जामाइड दिन्छ जुन सोलिड फर्ममा अब्टेन हुन्छ। जस्तो डाइथाइल अक्जालेट COOC2H5 COOC2H5सँग यदि 1 डिग्री अमाइन दुईटा मोलेक्युललाई HNHR HNHR लाई हामीले ट्रिट गऱ्यौँ भने यो NH2R नै हो है, त्यो भनेको त 1 डिग्री अमाइन भइहाल्यो। तपाईँले यति त बुझ्नु भएको छ पक्कै पनि। त्यसो भए अब कसरी एसोसिएसन हुन्छ त, हामीलाई त्यो पनि चाहियो। के भइदिन्छ भने हेरी यहाँबाट तपाईँले हेर्नुहोला, यो मैले सो गर्ने ट्राई गरिरहेको छु, हेरी यति टुक्रिएर निस्किन्छ। यति टुक्रिएर निस्कियो भने C2H5OH निस्कियो। त्यसै गरी सेकेन्ड केसबाट पनि यति टुक्रिएर निस्किँदाखेरि के निस्किने भयो त? C2H5OH नै निस्कने भयो। सो दुईटा मोलेक्युल अल्कोहल रिलिज आउट हुन्छ भने यहाँ गएर चाहिँ हेरी यो नाइट्रोजनले यहाँ गएर के गर्छ त? एसोसिएसन गर्छ। तल पनि त्यस्तै खालको एसोसिएसन हुन्छ र कम्पाउन्ड बन्छ CONHR। त्यसै गरी तल पनि CONHR, जसलाई हामी डाइअल्काइल अक्जामाइड भन्छौँ, यो सोलिड फर्ममा अब्टेन हुन्छ। भने 1 डिग्री अमाइनसँग रियाक्सन गर्दा डाइअल्काइल अक्जामाइड सोलिड स्टेटमा अब्टेन गर्न सकिन्छ। त्यसै गरी the secondary amine forms dialkyl oxamic ester which is an oily liquid. यदि सेकेन्डरी अमाइन छ भने यसले चाहिँ डाइइथाइल अक्जालेटसँग चाहिँ ओइली लिक्विड दिन्छ dialkyl oxamic ester. So reaction कसरी हुन्छ भने 2 डिग्री अमाइन भन्ने बित्तिकै दुईवटा अल्काइल ग्रुप हुनु पर्यो, हेर्नुहोस् है। सो यो याद छ। अब हेरी यहाँनिर जुन यो डाइइथाइल अक्जालेट रहेको छ, यहाँबाट यति र यो एउटा एच चाहिँ के हुन्छ त? कम्बिनेसनमा जान्छ। भनेपछि C2H5OH एउटा मोलिक्युल रिलिज हुने भयो। अनि अब यो फेरि गएर के हुन्छ त? यो नाइट्रोजनले गएर यहाँनिर एसोसिएसन गर्छ। यहाँनिर एसोसिएसन गर्यो भने के बन्ने भयो? ल भन्नुहोस् त, CONRR बन्ने भयो। सो तलको चाहिँ no change, COO C2H5 as usual. So diethyl अक्जालेटलाई यदि सेकेन्डरी अमाइनसँग ट्रिट गरियो भने डाइअल्काइल अक्जामिक इस्टर भन्छ, जुन चाहिँ तेल जस्तो लिक्विड फर्ममा अब्टेन हुन्छ। अघि प्राइमेरी अमाइन हुँदाखेरि सोलिड फर्ममा अब्टेन भएको थियो भने यहाँ चाहिँ हामीले लिक्विड फर्म पायौँ। The unreacted tertiary amine is separated by distillation due to its low boiling point. र अब रियाक्सन नभएको चाहिँ टर्सरी अमाइन हुन्छ, जुन चाहिँ लो बोइलिङ पोइन्ट सहित रहेको हुन्छ। यसलाई हामीले डिस्टिलेसन गरेर सजिलैसँग छुट्याउन सक्छौँ। While cooling causes dialkyl oxamide to crystallize and be filtered from the liquid oxamic acid. तर यदि हामीले कुलिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा डाइअल्काइल अक्जामाइडलाई क्रिस्टलको रूपमा अब्टेन गर्न सक्छौँ र यसलाई फिल्टर गरेर लिक्विड अक्जामिक इस्टरबाट पनि छुट्याउन सकिन्छ। सो प्राइमरी र सेकेन्डरी अमाइनको प्रोडक्ट पनि हामीले सेपरेसन गर्न सकियो। डिस्टिलेसन गर्दा सुरुमै टर्सरी अमाइन जुन रियाक्टेड भएको छैन त्यो छुट्टिएर जान्छ, अनि बाँकी बसेको दुईटालाई पनि हामीले सजिलैसँग छुट्याउन सक्दो रहेछौँ। Both derivatives are then boiled with alkali to regenerate the corresponding amines. त्यसै गरी अब चाहिँ दुईटै डेरिभेटिभहरूलाई बोइल गरिन्छ अल्कालीसँग र रेस्पेक्टिभ अमाइन फेरि अब्टेन गर्नु पर्यो। On distillation secondary amine and ethanol are obtained in different fraction. यदि हामीले डिस्टिलेसन गऱ्यौँ भने चाहिँ सेकेन्डरी अमाइन र इथानोल दुईटा लेयरमा अब्टेन गरिन्छ। Thus primary, secondary and tertiary amines are separated by using Hofmann's methods. यसरी हामीले सजिलैसँग हफम्यान्स मेथड प्रयोग गरेर प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनलाई छुट्याउन सक्छौँ। सो रियाक्सनको रूपमा हेरौँ, यो प्राइमेरी अमाइनबाट बनेको डाइअल्काइल अक्जामाइड हो, CONHR CONHR। यसलाई हामीले यदि KOH अर्थात् अल्कालीसँग बोइल गरिदियौँ भने यसले दिन्छ पोटासियम अक्जालेट COOK COOK दुईटाको कम्बिनेसनबाट र फ्री फर्ममा अब्टेन हुन्छ RNH2। अर्थात् सिम्पली हेरी यति हेर्नु होला है, तपाईँले यहाँ यति हेर्नुपर्ने हुन्छ, यो दुईटा कम्बाइन भयो। त्यसै गरी यता पनि हेरी यति कम्बाइन भएर निस्किन्छ भने ओके चाहिँ गएर जोडिन्छ। ओके गएर कहाँ जोडिने भयो त? यहाँ जोडिने भयो, सिओको ठाउँमा ओके फेरि थपिने भयो, सिओओके बन्ने भयो, जुन चाहिँ पोटासियम अक्जालेट हो भने प्राइमेरी अमाइन चाहिँ छुट्टिने भयो। त्यसै गरी यदि हामीले सेकेन्डरी अमाइनको केस छ भने डाइअल्काइल अक्जामिक इस्टर बनेको हुन्छ। डाइअल्काइल अक्जामिक इस्टरलाई हामीले फेरि केओएचसँग चाहिँ बोइल गऱ्यौँ भने पोटासियम हाइड्रोक्साइडसँग बोइल गर्दाको अवस्थामा के हुन्छ त? हेरी यति हेर्नुहोस् है, हेरी यति कम्बाइन हुन्छ है। ल हेर्नुहोस् त, यति कम्बाइन हुँदाखेरि के बन्यो? एनएच यहाँबाट आइहाल्यो, एनएचआरआर बन्यो। त्यो भनेको R2NH हो। सो R2NH भनेको सेकेन्डरी अमाइन बन्ने भयो। त्यसै गरी यहाँनिर गएर यो सिओओके जोडिने भयो अनि यहाँबाट यो C2H5O र यहाँबाट एच रिलिज हुन्छ, इथानोल छुट्टिने भयो भने अर्को के जोडिने भयो त? यहाँ गएर ओके जोडिने भयो, COOK COOK potassium oxalate बन्ने भयो भने यतातिर सेकेन्डरी अमाइन रिलिज आउट हुने भयो र इथानोल पनि एउटा मोलिक्युल रिलिज हुने भयो। तर टर्सरी अमाइनको केसमा त पहिले रियाक्सन भएको हुँदैन, यो अलरेडी हामीले डिस्टिलेसनबाट सेपरेट गरिसकेका हुन्छौँ, त्यस कारणले यसको फर्दर टेन्सन आवश्यक परेन। सो यसरी हामीले हफम्यान्स मेथड प्रयोग गरेर सजिलैसँग प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको सेपरेसन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मात्रै हामीले हफम्यान्स मेथडको डिस्कसन गऱ्यौँ। प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको सेपरेसनका लागि यो अति महत्त्वपूर्ण मेथड हो, त्यस कारणले यसलाई एकदमै केयरफुल्ली प्र्याक्टिस गर्नुहोला। इक्जाममा विभिन्न खालका क्वेसनहरू सोधिरहेको छ यसबाट। एउटा स्ट्रेट फरवार्ड प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनलाई सेपरेट गर्ने मेथडको बारेमा हफम्यान्स मेथडलाई एक्सप्लेन गर्नुहोस् भन्ने खालको सोधेको छ। एउटा चाहिँ कुनै मोलिकुलर फर्मुला दिएर त्यसको प्राइमेरी, सेकेन्डरी र टर्सरी आइसोमर्स लेखेर, अर्थात् अमाइनको प्राइमेरी, सेकेन्डरी, टर्सरी आइसोमर्स लेखेर त्यसलाई सेपरेसन गर्ने मेथड हफम्यान्स मेथडलाई एक्सप्लेन गर्नुहोस् भन्ने हिसाबले सोधेको छ भने कहिलेकाहीँ एउटा स्पेसिफिक इक्जाम्पलै दिएर त्यसलाई कसरी सेपरेसन गर्न सकिन्छ भनेर प्राइमेरी, सेकेन्डरी, टर्सरी मध्ये कुनै एक, कुनै दुई अथवा तिनवटै दिएर त्यसलाई सेपरेसन गर्ने मेथड लेख्नुहोस् भनेर पनि सोधेको छ। सो राम्ररी प्र्याक्टिस गर्नुहुन तपाईँलाई मैले अनुरोध गरेँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of second part of the amine topic. This much for today. Bye bye.